डिमेट अकाउन्ट, मेरो सेयर, ब्रोकर अकाउन्ट सबै बन्यो, तर फर्स्ट ट्रेड कसरी गर्ने भन्ने थाहा छैन। आज यो एपिसोड 3 मा म तपाईलाई TSM मा लगइन गरेर आफ्नो फर्स्ट सेयर कसरी किन्ने र बेच्ने त्यो सबै प्र्याक्टिकल डेमो गरेर देखाउने छु। भिडियो अन्तसम्म हेर्नुहोला। लगइन गर्नलाई सामान्यतः तीनवटा कुरा चाहिन्छ। First client ID, second user name र थर्ड भन्ने पासवर्ड। सेयर किन्नु र बेच्नुभन्दा अगाडि म तपाईलाई केही महत्त्वपूर्ण कुराहरू बताउने छु, ध्यान दिएर सुन्नुहोला। सुरुमा सानो अमाउन्टबाट प्र्याक्टिस गर्नुहोस्, जस्तै 5 देखि 10 सेयरसम्म मात्र। लिमिट अर्डर प्रयोग गर्नुहोस्, किनभने मार्केट अर्डरले सरप्राइज पनि गर्न सक्छ। इमोसनल भएर ट्रेड नगर्नुहोस्, प्लान बनाएर गर्नुहोस्। स्टार्टिङमा एक अथवा दुई कम्पनीबाट मात्र सुरुवात गर्नु। अब सिधै जाने हो हामी आफ्नो मोबाइल स्क्रिनमा। त्यहाँ हामी हेर्नेछौँ कसरी लगइन गर्ने र फर्स्ट ट्रेड कसरी गर्ने, सेयर किन्ने कसरी, बेच्ने कसरी, मार्केट अर्डर के हुन्छ, लिमिट अर्डर के हुन्छ, कोलेट्रल कसरी म्यानेज गर्ने, त्यो सबै कुरा हामी मोबाइल स्क्रिनमा हेर्नेछौँ। हेलो साथीहरू, सबैभन्दा पहिला आफ्नो जुन ब्रोकर अकाउन्ट तपाईँले युज गरिराख्नु भएको छ त्यो ओपन गर्नु। म भने नासा एक्स युज गरिरहेको छु, त्यसैले म आफ्नो यो एप्लिकेसन ओपन गर्छु र यहाँ लगइन इन्टरफेसमा हेर्न सक्नुहुन्छ, यहाँ क्लाइन्ट आइडी दिने अप्सन छैन। अब के हुन्छ भने धेरै जसो ब्रोकरले क्लाइन्ट आइडी, यो युजर नेम र पासवर्ड तिनटै कुरा चाहिन्छ, तर नासा एक्समा भने जिमेल र पासवर्ड भए पुग्छ। त्यसैले म आफ्नो यसमा लगइन गर्छु। तपाईँ पनि आफ्नो ब्रोकरमा तिनटै कुरा दिएर त्यो लगइन गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ, यो भने फर्स्ट इन्टरफेस हो नासा एक्सको। यहाँ तपाईँले मेरो एसेट ब्यालेन्स र कोलेट्रल मेरो कति हो त्यो हेर्न सक्नुहुन्छ। अब भने हामी यहाँ फर्स्ट ट्रेड कसरी गर्ने भने त्यो हेर्न जान्छौँ। सबैभन्दा पहिले यहाँ मिडलमा बाई एन्ड सेल छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आएको छ। अब हामीले के गर्नुपर्छ भने चाहिँ कुन कम्पनीको सेयर किन्ने हो हामी त्यो यहाँ सर्च गर्नु छ। जस्तै मैले सोलु हाइड्रो पावर प्लान्ट जुन छ नि, आइपिओ आएको थियो, त्यसको सेयर बाई गर्नु छ भने यहाँ मलाई SOHL type गर्नु छ र यहाँबाट हेर्न सक्नुहुन्छ सोलु हाइड्रो पावर लिमिटेडको सेयर आइसकेको छ, यसमा क्लिक गर्नु हो। र त्यसपछि हामीलाई यहाँ हेर्न सक्नुहुन्छ लिमिट अर्डर र मार्केट अर्डरको अप्सन छ। यहाँ लिमिट अर्डर र मार्केट अर्डर यो के छ भने म तपाईँलाई पछि गएर भन्छु, तर फर्स्टमा हामीलाई भने लिमिट अर्डरमा नै सेयरहरू बाई र सेल गर्नु अनिवार्य हुन्छ, किनभने म तपाईँलाई यो पछि भन्छु। त सबैभन्दा पहिला हामीलाई यसमा के गर्नुपर्छ, क्वान्टिटी एड गर्नुपर्छ। मैले इक्जाम्पलको लागि एक क्वान्टिटी राखेको छु। अब राइट साइडमा हेर्न सक्नुहुन्छ यसको प्राइस भने 517.9देखि लिएर 549.9सम्मको बिचमा हामीले राख्नुपर्नेछ। जस्तै मैले अब 520को दरमा राखेको छु। अब यहाँ राइट साइडमा हेर्न सक्नुहुन्छ बाई र सेल बटन दिएको छ, यहाँ बाईमा क्लिक गर्नु छ। अब हेर्न सक्नुहुन्छ तल बाईको बटन आइसकेको छ। अब हामी यसमा सिम्पली क्लिक गर्ने हो। अब यहाँ कन्फर्मेसन माग्छ, यहाँ ओकेमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अर्डर एक्सेप्ट भएछ। अब यसलाई हेर्ने कसरी भने होममा जाने, यहाँ अर्डर बुकमा जाने। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अहिले मैले सोलु हाइड्रो पावर लिमिटेडको एउटा सेयर 520को दरमा बाई गरेको छु। त्यो अर्डर भन्ने अर्डर बुकमा आइसकेको छ। यो इक्जाम्पलको लागि थियो। अब म यसलाई भने क्यान्सल गर्नेछु र सेम प्रोसेस भन्ने तपाईँलाई त्यो सेल कसरी गर्ने भन्ने देखाउने छु। यहाँ सेम टु सेम यहाँ बाई र सेलमा क्लिक गर्नुहोस् र हामीलाई यही कम्पनीको सेयर सेल गर्नु छ भने के गर्ने, सबैभन्दा पहिला तपाईँको अकाउन्टमा त्यो सेयर हुनु पर्यो, त्यो आइपिओ परेको अथवा तपाईँले किनेको सेयर त्यो हुनु पर्यो, तब गएर तपाईँ यसलाई सेल गर्न सक्नुहुन्छ। तर म इक्जाम्पलको लागि तपाईँलाई हेराउने छु। यहाँ हामीले के गर्नुपर्छ भने त्यो सोलु हाइड्रो पावरको अलरेडी नै हामीले सिलेक्ट गर्नु भइसकेको छ। अब हामी यहाँ सेल बटनमा क्लिक गर्ने, सेम टु सेम क्वान्टिटी एक हाल्ने, नो स्टक ब्यालेन्स देखाइरहेको छ किनभने हामीसित त्यसको सेयर छैन। अब प्राइस भने सेम टु सेम छ, 517 देखि लिएर 548.8सम्म हामी यसको बिचमा प्राइस राख्नेछौँ। यहाँ जस्तै 520 हामीले यहाँ राख्यो र सेल बटन जुन छ यसमा क्लिक गर्ने हो र सेम त्यस्तै यो हाम्रो अर्डर बुकमा गएर प्लेस हुन्छ यो अर्डर र हामीले यहाँबाट SOHL को सेयर सेल गर्न सकिन्छ। अब के छ भने यो लिमिट अर्डर र मार्केट अर्डर के हो भने म तपाईँलाई देखाउने छु। लिमिट अर्डर भनेको हामीले चाहिएको अमाउन्ट जुन लिमिट अर्डर भनेको हामीलाई चाहिएको प्राइसमै त्यो सेयर हामीले पाउने, त्यो भनेको लिमिट अर्डर हो। हामीले डिसाइड गर्ने हो कि हामीले त्यो सेयर भन्ने कतिमा किन्ने हो र कतिमा बेच्ने हो भन्ने। र यो मार्केट अर्डर भनेको के हो? तपाईँले मार्केट अर्डर लगायो भने क्वान्टिटी तपाईँलाई दिनुपर्छ र त्यसमा प्राइस भने अटोमेटिक हुन्छ। त्यो तपाईँले यदि सेल गर्नुभयो भने त्यहाँ बायरको मर्जीले तपाईँको अर्डर एक्जिक्युट हुन्छ। यदि तपाईँले बाई गर्नुभयो, त्यहाँ भने सेलरको मर्जीले, सेलरको इच्छाले त्यो अर्डर एक्जिक्युट हुन जान्छ। यानि कि यसमा मार्केट अर्डरमा तपाईँलाई त्यो प्राइस फिक्स हुँदैन, त्यो सबै अपोनेन्ट जुन ब्याक साइडमा छ, जुन अरूले गरिरहेको हुन्छ, त्यसले एक्जिक्युट गराउने हो तपाईँको त्यो मार्केट अर्डरको प्राइस। त्यसैले हामीलाई लिमिट अर्डरमा नै आफ्नो प्राइस राखेर सेयरहरू बाहिर सेल गर्नुपर्छ, यो सेफ हुन्छ। यदि यो एपिसोड 3 तपाईँलाई युजफुल लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्टमा एपिसोड 4 लेख्नुहोला र च्यानल सब्सक्राइब गरेपछि बेल आइकन प्रेस गर्न नबिर्स्नुहोला। एपिसोड 1 र 2 मिस गर्नुभएको छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट हेर्नुहोला। अर्को र लास्ट एपिसोडमा IPO versus secondary market plus बिगनरले गर्ने मिस्टेक्स र स्ट्राटेजी के के अपनाउनु पर्ने हुन्छ, त्यो सबै कुराको जानकारी म तपाईँलाई नेक्स्ट भिडियोमा दिनेछु। तबसम्मको लागि सिकिराख्नु र आफ्नो फाइनेन्सियल जर्नी इन्जोय गर्नुहोस्। धन्यवाद। जय नेपाल।